म तपाईँहरूलाई हाम्रो अम्बोले राईहरूको पहिचानको रूपमा रहेको अम्बोले टोपी चाहिँ कसरी बुनिन्छ र कहाँ बुनिन्छ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो धरान छ पानबारी मयुर चोक भन्ने ठाउँमा हाम्रो एकजना बहिनीले बुन्नुहुन्छ। म तपाईँहरूलाई त्यहाँसम्म लगेर म तपाईँहरूलाई कसरी बुन्छ यो त्यसको विषयमा तपाईँहरूलाई म विश्लेषण गराउँछु हैन। तपाईँहरूलाई म कसरी बुन्छ, कसरी बुनिन्छ, कुन धागो युज हुन्छ र यसको चाहिँ कति चाहिँ कस्ट लाग्छ हैन, त्यो सबै म तपाईँहरूलाई देखाउँछु। अब बजारमा त तपाईँको अब यो यसको दाम लगभग लगभग 2000देखि 25सम्ममा पनि बिक्री गरेको देखेको छु। तर यहाँ चाहिँ कतिसम्म पर्छ त्यो पनि म तपाईँहरूलाई भन्न चाहन्छु है। यहाँबाट तपाईँलाई पनि चाहियो भने यहाँ सम्पर्क गर्न पनि सक्नुहुनेछ। हस् त, धन्यवाद।
अम्रे न्यान्टी यमसाल गबिकने अब रमना के दाजुल अलि
हजुर,
कहाँ छ?
क्या चुन फोन छ ए ल जाबनु दुखाइ नि आके
अब
म चाहिँ भ्लग खोल्यो भने मुकबाङको भ्लग गर्छु, म त खाएको मात्रै के अरू खाइनँ।
ल हाम्रो मेनुकाले पनि अब भ्लगर बन्ने अरे, अब युट्युब च्यानल खोलेर नयाँ युट्युब च्यानल चाहिँ बनाउने अरे। बहिनीलाई अग्रिम शुभकामना है।
मुकबाङको बनाउँछु मैले, खाएको खान्छु
हेलो
उन्नति
अनि तपाईँहरू लान आउनु।
प्रगतिको अग्रिम शुभकामना बहिनीलाई।
सही बेचे के
चाहिँ
यो चाहिँ
कान्छा कान्छी र छोरै
हाम्रो अम्बोले राईहरूको विशेष पहिचान अम्बोले टोपी
सिंह बुढी भन्दा नि अहिले ठिकै
यहाँ बुन्दैछ।
एडिट गर्नु अनि हाँस्नु पनि यो घरको मान्छे भन्दै
ए
भयो अब अमेरिकन मेनुकामा
यस्तो टोपीहरूलाई टोपीहरू चाहिँ तपाईँलाई पनि चाहियो भने चाहिँ यहाँ आएर सम्पर्क गर्नुहुन्छ। यो चाहिँ हाम्रो कम्पनी नै है, हाम्रो बन्ने ठाउँै यही हो।
डिस्क्रिप्सनमा राखिदिन्छु भन्नु न नम्बर पनि।
म नम्बर छोडिदिन्छु, तपाईँहरूले कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। बजार भाउभन्दा तपाईँलाई 50% सस्तो पर्छ यहाँ चाहिँ।
50% डिस्काउन्ट हो।
किनभने हाम्रो यो अम्बोले टोपी चाहिँ हाम्रो अम्बोलेहरूको पहिचान अम्बोले टोपी चाहिँ यसरी बुनिन्छ।
दुई बस्न आँट्यो, एक बजिसक्यो।
यो हाम्रो यो टोपी बुन्ने उयोलाई मेसिनलाई चाहिँ के भन्छ भन्नुहोस् त?
तान होला।
तान। अनि यो धागोहरू चाहिँ कस्तो कस्तो खालको धागो यो चाहिँ, यो के धागो भन्छ यसलाई चाहिँ?
उनको होला हो नि, ए उनी
उनीको धागो युज हुन्छ यसमा चाहिँ। यो चाहिँ हाम्रो अम्बोले राईहरूको विशेष पहिचान हो। यो चाहिँ हाम्रो टोपी, अम्बोले टोपी। यो यस्तो दुःख हुँदो रहेछ बुन्न चाहिँ है। यस नेपाली हाम्रो यो पुर्खाहरू चाहिँ होइन एकदम होइन पहिलाको त साइन्टिस्टहरू पनि हो भन्दा पनि खतरा हो क्या। यस्तो मजाले बुट्टाहरू चाहिँ कसरी बनाउनु सकेका पहिला, यसको आविष्कार गर्नेहरू चाहिँ खतरै हो होइन। अहिले चाहिँ हाम्रो धरान छ पानबारीमा यो बुनिन्छ। यो बुन्ने मेसिनलाई चाहिँ अम्बोले टोपी बुन्ने मेसिनलाई चाहिँ तान भनिन्छ। यसमा चाहिँ विभिन्न प्रकारका धागोहरू एकदम राम्रो क्वालिटीको धागोहरू प्रयोग गरिँदो रहेछ। यो धागो चाहिँ तपाईँको उनीको धागो भनिँदो रहेछ होइन त्यो चाहिँ। अनि यो टोपी बुन्दा चाहिँ एउटा टोपी लगभग लगभग कति दिनमा सकिन्छ?
3 दिन 4 दिन ल।
3 दिन 4 दिन लाग्छ है। भनेपछि धेरै मेहनत लाग्ने रहेछ। 3 दिन 4 दिनमा एउटा टोपी बुनिसक्दाखेरि तपाईँको मेहनत गयो, कस्ट गयो, तपाईँको लगानी छ यसमा। भनेपछि त्यस्तो साह्रो त बस्दैन रहेछ। त्यही पनि आफ्नो पहिचानको लागि गर्नुभएको छ। यस्तो सिपहरू चाहिँ अझै हामीले सिकाउनु पर्छ क्या। अब सबै अब जस्तै हाम्रो अझै पनि हाम्रो अम्बोले जातिमा चाहिँ यस्तो सिपहरूको सिकाउने तालिमहरू गराउन सक्यो भने चाहिँ होइन, अब प्रत्येक घर घरमा बुनिन्छ होइन।
सबैलाई आउँछ। यस्तो सिपहरूको चाहिँ तालिमै दिनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ। यो बुन्दाखेरि आँखा पनि अलिक कमजोर हुन्छ होला है, आँखाहरूलाई पनि उ गर्छ होला है, असर गर्छ होला। यत्रो यत्रो धागो हेरेर गर्नुपर्ने रहेछ।
कमजोरी हुन्छ नि, चस्मा पाइसी पर्छ। इसी मेटुङ कुराही
त्यही त है, चस्मा लाउनु पर्छ।
धागो विशेषज्ञ त।
ल ठिक छ। ल हामीलाई अब यो अम्बोले टोपीको बारेमा अब तपाईँले अलिक जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। सकेसम्म सबैलाई अम्बोले टोपी चाहियो भने यहाँ सम्पर्क गर्नुहोला। धरान छ पानबारी मयूर चोकमा रहेको छ। यो ठाउँमा आएर तपाईँहरूले आफै अर्डर गरेर लान सक्नुहुनेछ। अलिकति तपाईँहरूलाई मिलाएर बेस्ट प्राइसमा दिनुहुनेछ। हस् त, धन्यवाद। अब यहाँ चाहिँ हाम्रो हेमकालीको घर, हाम्रो हेमकालीकोमा चाहिँ टोपी खतरा खतरा बुन्नुहुन्छ हाम्रो हेमकालीले होइन। अम्बोले टोपी, अम्बोले टोपीको उत्पादन चाहिँ यहाँ हुन्छ है। ल अरूको चाहिँ हाम्रो अम्बोले टोपी चाहिँ होइन यहाँ बन्छ। यो चाहिँ हाम्रो ममकाइली निसाको मम्मीकोमा होइन, यहाँ पनि हाम्रो अम्बोले टोपीको उत्पादन केन्द्र चाहिँ यहाँ छ है। र यहाँ चाहिँ हाम्रो अम्बोले टोपी यसरी बनिन्छ होइन। यो चाहिँ हाम्रो अम्बोले टोपी अम्बोलेहरूको पहिचान पनि हो होइन। यो चाहिँ यहाँ यसरी बुनिन्छ। यो के तान भन्छ नि हेमकाली? तान भन्छ यसलाई होइन। यसले अब यो दुःख छ, धेरै दुःख छ, धेरै कष्ट छ, तर पनि यसले चाहिँ होइन अझै पनि यो उत्पादन गर्नेहरूलाई चाहिँ मार्जिनै हुँदैन क्या जस्तो लाग्छ मलाई चाहिँ होइन। अब चाहिँ तपाईँहरूले डाइरेक्ट यहाँ सम्पर्क गरेर आउन सक्नुहुन्छ होइन। तपाईँको बजारमा 2000-2500मा बिक्छ भने हाम्रो यहाँ चाहिँ आउनुभयो भने तपाईँहरूले 1300-1400मा यहाँबाट टोपी पाउन सक्नुहुनेछ तपाईँहरूले होइन, अम्बोले टोपी। अब यो कति दुःख छ क्या यो गर्नलाई होइन। यस्तो अब यो धागोहरू हेर्नु पऱ्यो, के गर्नु पऱ्यो, हाम्रो यस्तो दुःख छ यो चाहिँ, यो बनाउनु चाहिँ आँखा पनि यसले चाहिँ लान्छ। अनि यो एक दुई शब्द भनिदिनु त हेमकाली, यो तपाईँले कहाँ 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 सिक्नुभएको भने त्यो बुन्न चाहिँ?
कहाँ सिकेको, पहाडमा सिकेर आएको।
ए गाउँमै सिक्नुभएको यो बुन्न चाहिँ?
हजुर हजुर।
ल है, सबैजनाले अब यहाँ आएर होइन हाम्रो टोपी अम्बोले टोपीलाई खरिद गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु, किनभने बजारभन्दा धेरै 50% नै तपाईँहरूलाई यहाँ सस्तो पर्छ। अनि माथि हाम्रो माथिल्लो घरमा पनि छ होइन, अब मैले त्यसको भिडियो पनि तपाईँहरूलाई यहाँ सामेल गराइहाल्छु होइन। माथिल्लो तल्लोमा दुई ठाउँ चाहिँ बन्छ र यो हाम्रो बिक्री पनि हाम्रो धरानमै जान्छ जान चाहिँ होइन। यो अब यहाँबाट उत्पादन चाहिँ यहाँ हुने हो र उयसको लागि चाहिँ बिक्रीको लागि चाहिँ धरानै लाने हो होइन। तर धरानमा चाहिँ तपाईँहरूको 2000देखि 2500सम्म पर्छ, तर यहाँ आउनुभयो भने चाहिँ 1400-1500मा पनि तपाईँहरूले यहाँ पाउन सक्नुहुनेछ होइन। ल है, अब मैले चाहिँ तपाईँहरूलाई होइन कसरी बुन्छ, कसरी के हुन्छ, अम्बोले टोपी चाहिँ कसरी उत्पादन हुन्छ, कसरी बन्छ भनेर मैले यहाँ तपाईँलाई देखाइसकेको छु। तपाईँहरूलाई पनि चाहियो भने यहाँ आएर होइन सम्पर्क गरिदिन सक्नुहुनेछ। तपाईँहरूलाई अलिकति सस्तो प्राइसमा होइन आउँछ तपाईँहरूलाई। र उयो हाम्रो मैले अर्को चाहिँ यो यही घरमा हो होइन, नजिक नजिकै हो, त्यहाँ पनि आउन सक्नुहुन्छ तपाईँहरूले। हाम्रो अम्बोले टोपी यसरी बन्छ है, तपाईँहरूलाई मैले देखाइसकेको छु। आउनुहोस्, अम्बोले टोपी यहाँ बन्छ, यहाँबाट खरिद गर्नुहोस्, लानुहोस् भन्न चाहन्छु। र भन्दै सम्पूर्णलाई म यहाँ धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।